सबैलाई सादर नमस्कार। शिक्षक मेन्टरिङ कार्य 2080 को विषयमा आज हामी छलफल गर्न चाहन्छौँ। विद्यालय शिक्षामा नवप्रवेशी शिक्षकलाई अनुभवी शिक्षकद्वारा पेसागत शैक्षणिक सिपहरू हासिल गराउनका लागि गरिने एउटा विशेष कार्यक्रम हो शिक्षक मेन्टरिङ कार्यक्रम। शिक्षक मेन्टरिङ कार्यक्रमलाई व्यवस्थित बनाउनका लागि मिति 2080 6 महिना 12 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको शिक्षक मेन्टरिङ कार्रयविधि 2080 हामी लिएर उपस्थित भइसकेका छौँ। ल अब हामी सुरु गर्न चाहन्छौँ। यसको परिच्छेद 1 मा नाम, प्रारम्भ र परिभाषा र उद्देश्य भनेर राखिएको छ। यस कार्यविधिको नाम शिक्षक मेन्टरिङ कार्यान्वयन कार्रयविधि 2080 रहेको छ। यो कार्यविधि स्वीकृत भएको मितिदेखि प्रारम्भ हुनेछ। विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा शिक्षक मेन्टरिङ भन्नाले दक्ष तथा अनुभवी शिक्षक मेन्टरले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकहरूलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने कार्यक्रम रहेको छ। यसमा मेन्टर भन्नाले नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्न तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षक सम्झिनुपर्छ र नवप्रवेशी शिक्षक भन्नाले शिक्षण पेसामा नयाँ नियुक्त भएको शिक्षक बुझ्नुपर्दछ। यो शब्दले यो निर्देशिका लागू हुँदाका बखत आधारभूत तह कक्षा 1-5 र कक्षा 6-8 र माध्यमिक तह कक्षा 9-10 मा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएका शिक्षकलाई बुझाउँछ। अब यो शिक्षक मेन्टरिङ कार्यक्रम कार्यान्वयन गर्नुको मुख्य उद्देश्यहरू हामी छलफल गर्न चाहन्छौँ। यसका मुख्य उद्देश्यहरू चारवटा रहेका छन्। नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकलाई आधारभूत शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने, विद्यालयमा आधारित शिक्षण पेसागत विकास सहायता उपलब्ध गराउने, शिक्षकको निरन्तर पेसागत विकासका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने र विद्यालयको सिकाइ संस्कृतिको विकास गर्ने भन्ने रहेको छ। अब हामी यो कार्यान्वयन कार्यविधिको परिच्छेद 2 तर्फ अगाडि बढ्न चाहन्छौँ। नवप्रवेशी शिक्षक र मेन्टरको छनौट प्रक्रिया सम्बन्धमा छलफल गर्न चाहन्छौँ। नवप्रवेशी शिक्षकको छनौट आधारभूत तह कक्षा 1-5 र 6-8 वा माध्यमिक तह कक्षा 9-10 मा अध्यापनका लागि नयाँ नियुक्त भएका वा एक शैक्षिक सत्रभन्दा कम शिक्षण अनुभव भएका शिक्षकहरूलाई नवप्रवेशी शिक्षकको रूपमा छनौट गरिने। अब हामी मेन्टरको छनौट प्रक्रियालाई बुझ्न चाहन्छौँ। कस्तो शिक्षक वास्तवमा मेन्टर बन्न चाहन्छ भन्ने विषयमा अथवा मेन्टर बन्न पाउँछ भन्ने विषयमा। देहाय बमोजिमको योग्यता र अनुभव भएका व्यक्तिलाई मेन्टरको रूपमा छनौट गर्नुपर्नेछ। शिक्षा तालिम केन्द्रले जब मेन्टरको लागि पहिलो तालिम दिन प्रयोग खोज्छ त्यतिखेर सम्बन्धित स्थानीय तहले तपसिलको योग्यता भएका मध्ये आवश्यक सङ्ख्यामा शिक्षकहरू छनौट गरी तालिम केन्द्रमा पठाउनु पर्ने हुन्छ। माध्यमिक तहको हकमा सम्बन्धित विषयमा शिक्षाशास्त्रमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण भएको र अन्य तहको हकमा कम्तीमा स्नातक तह उत्तीर्ण भएको, मेन्टरिङ गर्ने सम्बन्धित विषयमा कम्तीमा 7 वर्षको शिक्षण अनुभव भएको र सो विषयमा स्थानीय तहमा विद्यार्थीको सिकाइ उपलब्धि औसतभन्दा माथि भएको, समन्वय तथा सहकार्य गर्ने सिप भएको, उच्च पेसागत आचरण र नैतिक मूल्य मान्यता भएको शिक्षक मेन्टर बन्न इच्छुक भएको भन्ने रहेको छ। यी पाँचवटा आधार र योग्यतालाई हामीले यसमा मेन्टरको लागि आवश्यक योग्यताको रूपमा बुझेका छौँ। अब हामी परिच्छेद 3 मा जान चाहन्छौँ। नवप्रवेशी शिक्षक सक्षमता प्रारूप र मेन्टरिङ प्रक्रिया। शिक्षक मेन्टरिङबाट नवप्रवेशी शिक्षकमा विकास हुने मुख्य सक्षमताहरू देहाय बमोजिम रहेका छन्। पाठ योजना निर्माण र सिकाइमा समय व्यवस्थापन, सकारात्मक अपेक्षा र सिकाइ सहयोगी वातावरण निर्माण, विद्यार्थीलाई सिकाइ क्रियाकलापमा व्यस्त राख्ने तथा प्रभावकारी शिक्षण पद्धति अवलम्बन गर्ने कुरा र सिकाइको मूल्याङ्कन कुराहरू। मेन्टर र नवप्रवेशी शिक्षकले माथि उल्लेखित चारवटा कक्षा कोठा कक्षा सम्बन्धी सक्षमताका लागि सँगै बसेर काम गर्नुपर्ने हुन्छ। मेन्टरिङ प्रक्रिया। शिक्षक मेन्टरिङका लागि देहाय बमोजिमको प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ। मेन्टरले नवप्रवेशी वा मेन्टी शिक्षकसँग सुरुवाती बैठक सञ्चालन गरी मेन्टरिङ कक्ष सञ्चालनको कार्ययोजना निर्माण गर्नुपर्ने हुन्छ। मेन्टरले प्रधानाध्यापक, शिक्षक, अभिभावक सङ्घ वा विद्यालय व्यवस्थापनसँग आवश्यकता अनुसारको समन्वय गरी सहकार्यात्मक र सहयोगी वातावरणमा मेन्टरिङ कार्यक्रम कार्यान्वयन गर्ने वातावरणको सिर्जना गर्नुपर्ने हुन्छ। नवप्रवेशी शिक्षकले मेन्टरिङको प्रक्रियामा आफ्नो शिक्षण प्रक्रियालाई आवश्यकता अनुसार थप परिष्कृत गर्दै समायोजनको प्रयत्न गर्नुपर्ने हुन्छ।
नवप्रवेशी शिक्षकले आफ्ना वरपरका विद्यालयमा रहेका अन्य नवप्रवेशी शिक्षकहरूसँग सिकाइ सञ्जालको निर्माण गरी निरन्तर सिक्ने र सिकाउने संस्कारको विकास गर्नुपर्ने हुन्छ। 22 हप्ताको अवधिमा कम्तीमा 35 घण्टाको सक्रिय सहयोग रहने गरी न्यूनतम प्याकेजबाट नवप्रवेशी शिक्षकहरू लाभान्वित हुनेछन्। उक्त 35 घण्टाको समय विभाजन सम्बन्धी मार्गनिर्देशन तपसिल बमोजिम रहेको छ। हेर्नुहोस् त, सुरुमा 4 घण्टाको एउटा अभिमुखीकरण बैठक हुन्छ, जसमा शिक्षक मेन्टर, नवप्रवेशी शिक्षक र सरकारवालाको उपस्थिति हुन्छ। दोस्रोमा सम्बन्धित शिक्षकका कक्षाहरू अवलोकन र पृष्ठभूमि कार्य रहन्छ। करिब 20 हप्ताको अवधिमा प्रत्येक 2 हप्तामा एकपटक कम्तीमा भ्रमण गरिने गरी योजना बनाउने र 16.5 घण्टा अथवा कम्तीमा 1.5 घण्टाको न्यूनतम 11वटा कक्षा कोठामा आधारित सहयोग सत्र हुने। एकचोटिमा करिब 1.5 घण्टाको समय लाग्छ। 11वटा कक्षा कोठाको अवलोकन हुन्छ र ती कक्षा कोठा अवलोकन चाहिँ 20 हप्ताको अवधिभित्र हुन्छ। प्रत्येक 2 हप्तामा कम्तीमा एउटा कक्षाको अवलोकन। मूल्याङ्कन अघि र पछि पूर्ण रूपमा कक्षा कोठा सम्बन्धी मुख्य सक्षमताको बारेमा छलफल तथा अनुभव प्रदान हुन्छ। यसका लागि 3 घण्टाको समय राखिएको छ। शिक्षक मेन्टरको सहयोगमा नवप्रवेश शिक्षकको सिकाइ सञ्जाल निर्माण, सञ्चालन र कार्यशाला अनुभव भन्ने 7.5 घण्टाको समय राखिएको छ। मेन्टरिङ प्रक्रियाको अतिरिक्त समय हो यो। र यो सम्पूर्ण कार्यक्रम सकिसकेपछि एक दिन कम्तीमा 4 घण्टाको एउटा समापन कार्यक्रम हुन्छ, जसमा अनुभव आदान प्रदानका कुराहरू, सहभागी र मेन्टरिङ कार्यक्रममा प्रत्यक्ष सरोकार राख्ने नवप्रवेश शिक्षकहरूलाई प्रमाणपत्र वितरणका कुराहरू रहन्छन्। अब हामी मेन्टरको क्षमता विकास र सहायता संयन्त्रसँग सम्बन्धित भएर कुरा गर्न चाहन्छौँ। छनौट भएका शिक्षक मेन्टरलाई 5 दिने शिक्षक मेन्टरिङ सम्बन्धी तालिम दिइनेछ। उक्त तालिममा सबै मेन्टरहरू सहभागी हुनेछन्। त्यो तालिममा चाहिँ निम्न कुराहरू रहनेछन्। नेपालको शिक्षक पेसागत विकास प्रारूपको खाकामा रही शिक्षक मेन्टरिङको परिभाषा, लक्ष्य, अवधारणा, सिद्धान्त, पद्धति बुझ्नका साथै तालिममा सुपरिवेक्षण भन्दा मेन्टरिङ कसरी फरक छ भन्ने कुरा थाहा दिने। कक्षा कोठा सम्बन्धी मुख्य सक्षमता, उक्त सक्षमताका सूचकहरू, कक्षा कोठा अवलोकन फरामसँग सम्बन्धित भए तिनको प्रयोग, शिक्षक मेन्टरिङ प्रक्रियाका लागि आवश्यक मेन्टरिङ सिपहरू जस्तै विश्वासको वातावरण निर्माण, नवप्रवेश समग्रता विकास, सक्रिय सुनाइ, प्रभावकारी कक्षा कोठा अवलोकन र रचनात्मक पृष्ठपोषण प्रदान। मेन्टरिङ कार्यक्रम कार्यान्वयनका लागि कार्ययोजना निर्माण गरी सो विकासका लागि योजना निर्माण गर्ने। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक विकास गरेको तालिम पाठ्यक्रममा आधारमा भएर प्रशिक्षक प्रशिक्षण पुरा गरेका प्रशिक्षकहरूबाट प्रदेशको शिक्षा तालिम केन्द्रले मेन्टरहरूको तालिम सञ्चालन गर्नेछ। मेन्टर सहायता संयन्त्र। मेन्टर सहायता प्रणालीको लागि देहाय बमोजिमको संयन्त्र परिचालन हुनेछ। शिक्षक मेन्टरको लागि प्राज्ञिक मेन्टरले सङ्घीय तहमा कार्य गर्ने। प्राज्ञिक मेन्टरको छनौट केन्द्रीय तहमा हुनेछ। विश्वविद्यालयका प्राध्यापकहरूले प्राज्ञिक मेन्टरको रूपमा कार्य गर्नेछन्। तोकिएको समयमा फिल्ड मेन्टरलाई निरन्तर सहयोग प्रदान गर्नु प्राज्ञिक मेन्टरको जिम्मेवारी हुनेछ। फिल्ड मेन्टरको छनौट प्रदेश तहमा गरिनेछ। फिल्ड मेन्टरले आफ्नो प्राज्ञिक मेन्टरको मार्गदर्शनमा रही काम गर्नेछन् र मेन्टरलाई आवश्यक सहयोग प्रदान गर्नेछन्। स्थानीय विषय बाहेक अनिवार्य विषयहरूका लागि फिल्ड मेन्टरहरू छनौट गरी प्रदेश तहमा परिचालन गरिनेछ। क्याम्पसका प्राध्यापक र शिक्षा तालिम केन्द्रका प्रशिक्षकलाई फिल्ड मेन्टरमा छनौट गर्न सकिनेछ। मेन्टरिङ कार्यलाई नियमित, सान्दर्भिक, गुणस्तरीय र प्रभावकारी बनाउन आवश्यकता अनुसार मेन्टरहरूलाई प्राविधिक सहायता उपलब्ध गराउन र योग्य र दक्ष फिल्ड मेन्टरको छनौट गर्ने जिम्मेवारी प्रदेश शिक्षा तालिम केन्द्रको हुनेछ। अब हामी विभिन्न सरकारहरूको भूमिका, यसमा कस कसको भूमिका के हुन्छ, शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका के हुने भन्दा नीति निर्माण तहमा रहेर निर्देशन दिने कुराहरू चाहिँ मन्त्रालयको जिम्मेवारी रहने भयो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका पनि शिक्षा मेन्टरिङ मापदण्ड, तालिम पाठ्यक्रम, तालिम निर्देशिका र अन्य पुस्तिकाहरूको तयारी, प्रदेशको शिक्षा तालिम केन्द्रका प्रशिक्षकहरूलाई प्रशिक्षक प्रशिक्षण, मेन्टरिङ कार्यक्रमको लागि आवश्यकता अनुसारको अनुगमन र प्राविधिक सहयोग, मेन्टरिङ कार्यक्रमको लागि बजेट व्यवस्थापन, मेन्टरिङको गुणस्तर कायम राख्न शिक्षा तालिम केन्द्र र स्थानीय तहसँग समन्वय, प्रशिक्षक प्रशिक्षणको प्रमाणपत्र सम्बन्धी व्यवस्था, मेन्टरिङ कार्यक्रमको गुणस्तर मूल्याङ्कन। शिक्षा तालिम केन्द्रको भूमिका के रहने त? शिक्षक मेन्टरिङ विकासका लागि स्थानीय तहसँग समन्वय, शिक्षा तथा मानव स्रोत विकासमा स्वीकृत मेन्टरिङ सम्बन्धी तालिम पाठ्यक्रम कार्यान्वयन, स्थानीय तहमा कार्यरत शिक्षक मेन्टरिङलाई तालिम प्रदान, शिक्षक मेन्टरलाई प्रमाणपत्र प्रदान, स्थानीय तहसँग समन्वय गरेर मेन्टर र नवप्रवेश शिक्षकलाई कार्यस्थलमै प्राविधिक सहयोग, शिक्षक मेन्टरिङलाई प्रभावकारी बनाउन स्थानीय तह सम्बद्ध जनशक्तिलाई अभिमुखीकरण, फिल्ड मेन्टर्सको छनौट।
अब शिक्षा विकास तथा तालिम समन्वय इकाइको भूमिका के रहने त भन्दा शिक्षक मेन्टरिङ कार्यक्रम सञ्चालन गर्ने शिक्षा तालिम केन्द्र र स्थानीय तहसँग आवश्यक समन्वय, शिक्षक मेन्टरिङ सम्बन्धी आवश्यक कार्य। स्थानीय तहको भूमिका के हुने त? तोकिएको मापदण्डका आधारमा शिक्षक मेन्टरको छनौट, विद्यालयसँग समन्वय गरी तोकिएको मापदण्डका आधारमा नवप्रवेश शिक्षकहरू छनौट, नवप्रवेश शिक्षक र मेन्टरको अभिलेख राख्ने, शिक्षक मेन्टरिङका बारे विद्यालयमा प्रदान अभिकरण गर्ने, नवनियुक्त शिक्षक वा शिक्षण पेसामा एक वर्षभन्दा कम अनुभव भएका शिक्षकलाई मेन्टरिङ कार्यान्वयन प्रणालीमा सहभागी हुन प्रोत्साहन, शिक्षक मेन्टरिङ कार्यक्रमलाई विद्यालयमा आधारित शिक्षक पेसागत विकासका रूपमा निरन्तर रूपमा कार्यान्वयन गर्न विद्यालयलाई प्रोत्साहन, मेन्टरिङ कार्यक्रम सञ्चालन आवश्यकता अनुसार प्राविधिक सहयोग, शिक्षक मेन्टरिङ कार्यक्रमका लागि सहलगानी, कार्यक्रम सम्पन्न पश्चात नवप्रवेश शिक्षकलाई तालिम प्रमाणपत्र प्रदान। प्रको भूमिका मेन्टरिङको माध्यमबाट शिक्षक पेसागत विकासमा सहयोग, नवप्रवेश शिक्षक वा शिक्षण पेसामा एक वर्षभन्दा कम भएकालाई मेन्टरिङ कार्यक्रम प्रणालीमा सहभागी, नवप्रवेश शिक्षकहरू कक्षा कार्य सम्पादन अवलोकन गरेर रचनात्मक पृष्ठपोषण, विद्यालयमा उपयुक्त सिकाइ वातावरण। प्राज्ञिक मेन्टरको भूमिका तोकिएको समयावधिमा फिल्ड मेन्टर निरन्तर सहयोग, अनलाइन भौतिक र मिश्रित सिकाइको माध्यमबाट फिल्ड मेन्टरलाई सहयोग, 6 महिनाको अवधिमा कम्तीमा 6 पटक अनलाइन वा भौतिक रूपमा आफ्नो फिल्ड मेन्टरलाई भेट्ने र फिल्ड मेन्टरहरूलाई कम्तीमा 3 पटक भौतिक रूपमा भेटेको सुनिश्चित गर्ने। फिल्ड मेन्टरको भूमिका शिक्षक मेन्टरिङलाई गुणस्तरीय प्रभावकारी बनाउन फिल्ड मेन्टरको भूमिका दिए बमोजिम हुने। तोकिएको समयावधिमा मेन्टरहरूको निरन्तर पेसागत सहयोग प्रदान, अनलाइन भौतिक वा मिश्रित सिकाइको माध्यमबाट मेन्टरलाई पेसागत सहयोग प्रदान, 6 महिनाको अवधिमा कम्तीमा 6 पटक अनलाइन भौतिक रूपमा शिक्षक मेन्टरलाई भेट्ने र मेन्टरलाई कम्तीमा 3 पटक भौतिक रूपमा भेटेको सुनिश्चित गर्ने। मेन्टरको भूमिका शिक्षक मेन्टरिङ कार्यक्रमलाई नियमित, गुणस्तरीय र प्रभावकारी बनाउन मेन्टरको भूमिका दिए बमोजिम हुने। नवप्रवेशी शिक्षक लगायत सम्बन्धित सरोकारवालालाई मेन्टरिङ कार्यान्वयन प्रणालीका बारेमा अभिमुखीकरण गराउने, सुरुवाती बैठकहरू सञ्चालन गर्ने, संयुक्त रूपमा मेन्टरिङ तालिका बनाउने, आवश्यकता अनुसार नमुना कक्षाको प्रदर्शन गर्ने, नवप्रवेशी शिक्षकहरूलाई शिक्षण सम्बन्धी आवश्यक सहयोग गर्ने, कक्षा कोठा अवलोकनका साधन प्रयोग गरी नवप्रवेशी शिक्षकलाई कक्षा कोठा अवलोकन गर्ने, आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्ने, सिकाइ सञ्जाल गठन गर्ने, नवप्रवेशी शिक्षकलाई सिकाइको बारेमा प्रतिबिम्बन गर्ने, अनुभव आदान प्रदान गर्ने, नवप्रवेशी शिक्षकलाई पेसागत विकासका विविध क्रियाकलापहरूमा संलग्न गराउने। नवप्रवेशी शिक्षकको भूमिका शिक्षक मेन्टरिङका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउन नवप्रवेशी शिक्षकको भूमिका दिए बमोजिम हुने। मेन्टरको उपस्थितिमा सञ्चालन गर्ने सुरुवाती बैठकमा सहभागी हुने, मेन्टरिङ प्रक्रियाका लागि उपयुक्त रूपमा योजना तयार गर्ने, योजना अनुरूपका क्रियाकलापहरूमा सहभागी हुने, तोकेका कार्य समाधान पुरा गरी सिकेका कुराहरूलाई आफ्नै कक्षा कोठा क्रियाकलाप र विद्यार्थीको सिकाइमा प्रतिबिम्बन गर्ने, अन्य नवप्रवेशी शिक्षक र शिक्षक मेन्टरसँग सहकार्य गर्ने, सिकाइ सञ्जाल सक्रियतापूर्वक सहभागी हुने, प्रधानाध्यापकहरूसँग समन्वय गरी विद्यालयका शिक्षकहरूसँग आफ्नो सिकाइ आदान प्रदान गर्ने। यहाँहरूलाई हार्दिक आभार। यसरी हामीले शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि हामीले अध्ययन गरिसकेका छौँ। सम्पूर्ण नवप्रवेशी शिक्षकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो हेर्नुभयो र यसले आफूलाई पेसागत रूपमा पक्कै सहयोग गर्छ भन्ने महसुस गर्नुभएको छ र शिक्षक मेन्टरिङ कार्यक्रममा यहाँ जोडिनुहोला। धन्यवाद।